Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तरहरू उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु विष्ट जनक विष्टज्यूको क्वेसन लिँदैछु। सर, मेरो कमरको नसा च्यापिएको छ, कुन सप्लिमेन्ट खाने होला भन्नुभएको छ। अब नसा चाहे कहीँको पनि किन नच्यापियोस्, अब च्यापिन्छ किन सामान्यतया? नम्बर 1 त तपाईँको हड्डीमा केही न केही प्रब्लम्स आइरहेछ, हड्डीको अलाइनमेन्टमा प्रब्लम आइरहेछ, कहीँ न कहीँ है तलमाथि सरिरहेछ, तब त कोही चेपिन्छ, आफ्नो आफ्नो ठाउँ छ भने त किन चेपिन्थ्यो। अनि अर्को कुरो, जुन नसाहरू छ त्यो नसा पनि आफ्नो नर्मल स्थितिभन्दा भिन्न भएको छ, यानि साह्रो भएको छ। नसा जुन फ्लेक्जिबल हुनुपर्ने, जब कुनै पनि चिज फ्लेक्जिबल हुन्छ त कहीँ न च्यापिन खोज्यो भने पनि निक्लिहाल्छ। अब साह्रो छ भने चाहिँ अलिकति दबायो भने पनि त्यहीँ नै कडक्क भएर रोकिन्छ। ठिक छ, एक सामान्यतया एक गाउँले भाषामा मैले सम्झाएको। तसो त यदि कहीँ पनि नसा च्यापिएको छ, यसको मतलब तपाईँको नसा फ्लेक्जिबल छैन, साह्रो छ। यसको लागि त तपाईँले नम्बर 1 त LRG9 प्रयोग गर्न सक्नुहुन्छ। LRG9 मा नाइट्रिक अक्साइड हुन्छ। कैयौँ प्रकारका मिनरल भिटामिन्स, शरीरलाई चाहिने मिनरल भिटामिन्सको अलावा यसमा नाइट्रिक अक्साइड हुन्छ, जसले तपाईँको नसालाई फ्लेक्जिबल गर्नको लागि मद्दत गरेको हुन्छ। भने अर्को तपाईँले यहाँनिर फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल अथवा क्रिल ओइल, फ्ल्याक्स ओइल अथवा क्रिल ओइल, यो दुईमध्ये एउटा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अथवा चेन्ज गरी गरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मोस्टली यही दुईटा प्रोडक्ट्सले यसलाई काम गरेको हुन्छ। बाँकी अन्य कैयौँ तत्त्वहरूमा पोषणहरू शरीरमा प्रपरली गइरहेको हुँदैन, त्यो कारणले पनि नसाहरूमा समस्याहरू भइरहेको हुन्छ। त्यसको लागि तपाईँले नोनी पनि प्लस गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को तपाईँले कोलाजिन पनि प्रयोग गर्नु। कोलाजिनलाई दिनमा एक अथवा दुई पटक एक साथलाई घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त सामान्यतया के हुन्छ त हड्डी र मसल्सको बिचमा जुन प्रकारको बाउन्डिङ हुनुपर्छ, एट्याच सम्बन्ध हुनुपर्छ, त्यो सम्बन्ध टुट्दै गयो भने पनि वास्तवमा त्यो यस्तो प्रकारका समस्याहरू जन्मिरहेको हुन्छ। तपाईँले यसको साथमा कोलाजिनलाई पनि प्लस गर्नुभयो भने बेटर हुन्छ, लिएर हेर्नुहोला। सोनु श्रेष्ठज्यूको क्वेसन छ, सोनुजा श्रेष्ठज्यूको क्वेसन छ, गुड मर्निङ सर, यो क्याल्सियम 6-7 वर्षको बच्चालाई दिन हुन्छ कि हुँदैन? दुईटै हात भाँचिएको थियो सर भन्नुभएको छ। 6-7 वर्षको भनेपछि दिन सक्नुहुन्छ, केही फरक परेन। तर अब बच्चाको उमेर अलिकति सानै भएको कारणले तपाईँले दिनमा एकै ट्याब्लेट दिए पनि हुन्छ, केवल मर्निङमा मात्र एक ट्याब्लेट दिनु। साथमा तपाईँले इन्भिगो प्रोटिन पाउडर अवश्य दिन सक्नुहुन्छ। 6-7 वर्ष भनेपछि इन्भिगो प्रोटिन पाउडर कि बाँकी बचेको केही क्याल्सियम्स इन्भिगोको माध्यमबाट र अन्य मिनरल भिटामिन्स पनि जे पनि बच्चालाई चाहिन्छ, ग्रोथ फ्याक्टर्सहरू जे पनि चाहिन्छ, त्यो इन्भिगो प्रोटिन पाउडरको माध्यमबाट पुरा भएको हुन्छ। बाँकी स्पेसली क्याल्सियमकै लागि तपाईँले केवल बिहान बिहान एक ट्याब्लेट दिन सक्नुहुन्छ। र साथमा बच्चाको उमेरको हिसाबले यदि चाहनुभयो भने कोलोस्ट्रम TRUM colostrum इन्भिगो प्रोटिन पाउडरलाई सामान्यतया एक चम्चा दुधमा तपाईँले घोल्नुहुन्छ, र त्यसैमा एक क्याप्सुल कोलोस्ट्रमको पनि खोलेर त्यहाँनिर मिलाइदिनु र घोल्नु है, अनि त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले बेटर रिजल्ट महसुस गर्न सक्नुहुनेछ। दुईटै हात भाँचेको छ भन्नुमा त हुन त यो उमेरको बच्चाहरूको हात त्यत्तिकै पनि बिस्तारै बिस्तारै चाँडै नै जोडिन्छ। उमेर ढल्दै गएपछि हड्डीहरू अथवा केही पनि चिज जोडिनलाई मुस्किल पर्छ भने यो उमेरमा चाहिँ एकदम तीव्र गतिमा चाँडै नै हड्डीहरू जोडिएको हुन्छ। हो, त्यो कारणले त्यसमा धेरै चिन्ता गर्नु पर्दैन। ठिक छ, यसलाई तपाईँले प्रयोग गर्नुहोला। बाँकी क्याल्सियम दिँदै हुनुहुन्छ त, किनकि हड्डीलाई जोड्ने अथवा हड्डी बनाउने भनेको क्याल्सियमले नै हो, हो त्यो कारणले यसले तपाईँलाई राम्रो मद्दत गरेको हुन्छ बच्चालाई। त्यस्तै राम सरोजीको क्वेसन छ, नोनी एलोभेरा बिहान खाली पेटमा सँगै खान मिल्छ भन्नुभएको छ। नोनी एलोभेरा खाँदा हुन्छ, केही फरक पर्दैन। अब कैयौँले आफ्नो आफ्नो हिसाबले प्रयोग गरिरहनु भएको हुन्छ, कैयौँको आफ्नो आफ्नो प्रयोग तपाईँले देख्न सक्नुहुन्छ, कसैले कसरी प्रयोग गरिरहनु भएको हुन्छ, कसैले कसरी प्रयोग गरिरहनु भएको हुन्छ, होइन? त बाँकी आरामले लिन सक्नुहुन्छ, त्यस्तो केही फरक पर्दैन, होइन? त बाँकी मोस्टली खाना खाएपछि खाने भन्नेको चाहिँ के हो भने, किनकि एलोभेरामा कैयौँ यस्ता 200 भन्दा धेरै न्युट्रिएन्ट्स हुन्छ, पोषणहरू हुन्छ, सक्रिय तत्त्वहरू हुन्छ। हो त्यो चिज जब डाइजेसनको क्रम हुन्छ, जब हामीले तपाईँले खाना खानुहुन्छ, त्यो खाना खाइसकेपछि जुन जुन अर्गान्सलाई जुन जुन प्रकारका मिनरल भिटामिन्स चाहिन्छ हैन, हो त्यो मिनरल्सहरू भिटामिन्सहरू जब डिस्ट्रिब्युट गरेको हुन्छ त्यति बेला जे पनि कम पुग नपुग छ नि, हो त्यसलाई तपाईँको एलोभेराले पनि मद्दत गरेको हुन्छ। किनकि त्यसमा अलग अलग कैयौँ यस्ता तत्त्वहरू हुन्छ जसले अरू अरू न्युट्रियन्ट्सलाई डेलिभरी गर्नको लागि पनि मद्दत गरेको हुन्छ। त्यो कारणले पछि दिने भनेको हो। अदरवाइज किनकि त्यसमा उपलब्ध मिनरल भिटामिन जे पनि छ त्यो त्यतिकै पनि शरीरलाई त्यत्तिकै खाली नै लिँदाखेरि पनि काम त आइहाल्छ, केही फरक पर्दैन। त्यस्तै सुम्निमा राईजीको क्वेसन छ। धन्यवाद सर, नमस्कार सर, फेरि हजुरलाई अर्को प्रश्न गर्न चाहन्छु। यो बाथ रोगको लागि हजुरले भिडियो राख्नु भएको छ, हेर्नु त हेरेको छु, तर पनि मेरो बाबा मम्मीको बाथ रोग नै रे अरे डाक्टरले सुई र औषधि प्रयोग गर्नु भन्नुभएको रहेछ अनि थेरापी पनि गर्नुभएछ। अब मेडिकलको औषधि प्रयोग नगरी यताको प्रोडक्ट्सहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन सर भन्नुभएको छ। अब यो समस्यामा अहिले तत्कालै, किनकि तत्काल उहाँलाई यसको कारणले समस्याहरू छ, दुखाइहरू पनि आदि आदि होला। अब डाक्टरले जुन मेडिसिन दिएको छ अहिले तत्काल राहत दिनको लागि पनि, केयर गर्नको लागि पनि अथवा दुखाइ कम गर्नको लागि पनि त्यो भए पनि हिसाबले दिएको हुन्छ। त्यो तपाईँले साथमा लिन सक्नुहुन्छ। यदि कुनै पनि कारणले दबाई खानु परेको छ, दबाईको साथमा यदि सप्लिमेन्ट्सलाई लिनुभयो भने दबाईको दुष्प्रभावबाट पनि बच्न सक्नुहुन्छ, दबाईलाई प्रपरली राम्रोसँग काम गर्नको लागि पनि सप्लिमेन्टले मद्दत गरेको हुन्छ। अनि तपाईँको यो जति पनि सप्लिमेन्ट्सले क्लिन्जिङको काम गर्ने अनि सप्लिमेन्टेसनको काम गर्ने, इम्युनिटीलाई पनि बढाउने भएको कारणले निकै नै राम्रो हुन्छ। दबाईले प्रपरली काम गर्नको लागि पनि र दबाईको साइड इफेक्टलाई कम गर्नको लागि पनि तपाईँले सप्लिमेन्ट्सलाई साथमा प्रयोग गर्न सक्नुहुन्छ। यदि साथमै लिनुभयो भने बेटर हुन्छ। र 2-3 महिना कमसेकम 3-4 महिना साथमा प्रयोग गर्नु, मतलब एक सिएनसी पुरा गर्नु। एक सिएनसी पुरा गरिसकेपछि लगभग 4 महिना पुरा गरिसकेपछि फेरि तपाईँको जे कारणले पनि पुरानो दबाई खाइरहनु भएको थियो हो त्यो दबाईलाई स्टेप बाई स्टेप एक एक स्टेप गरेर बिस्तारै बिस्तारै छोड्ने कोसिस गर्नु। दिनमा 2 पटक खानुभएको छ, एक पटक खाएर हेर्नु केही दिन, दिनमा डेली खानुभएको थियो एक दिन छोडेर खानु है। त यसरी तपाईँ आफ्नो डाक्टर आफै हो, किनकि हाम्रो कुनै पनि सप्लिमेन्ट्सले उपचार गर्ने, हाम्रो सप्लिमेन्टको काम भनेको तपाईँको शरीरको जुन पनि सिस्टम खराब भइरहेछ त्यो सिस्टमलाई लाइनमा ल्याउने हो, त्यो सिस्टमलाई ठिक गर्ने हो। अब सिस्टम ठिक भइसकेपछि प्रपरली कुनै पनि अर्गान्सले काम गर्न थालिसकेपछि त्यत्तिकै पनि पीडा त सकिहाल्छ, समस्या त हरण भइहाल्छ। त त्यसको सिम्पल साइन्स भनेको वास्तवमा यही हो हैन। हो त्यो कारणले त अहिले दबाईलाई साथमा लिनु, किनकि डाक्टरले चेक गरेर आफ्नो हिसाबले दिएको छ, अनि साथमा सप्लिमेन्ट प्रयोग गर्नु एकदम राम्रो हो। र 3-4 महिनापछि बिस्तारै बिस्तारै तपाईँले छोड्न सक्नुहुन्छ भने बिचमा पनि अब औषधि सकिएपछि यसो छोडेर हेर्नु के कस्तो हुन्छ, फेरि त्यस्तो दुःख केही भयो भने फेरि तपाईँले कन्टिन्यू गर्नु, तर सप्लिमेन्ट्सलाई कन्टिन्यू लिनु। जब सबै सिस्टम तपाईँको ठिक हुन्छ त्यसपछि फेरि बल्ल प्रपरली राम्रो भएको हुन्छ। प्रयोग गर्नु चाहिँ हुँदैन र कुन प्रयोग गर्नुपर्छ सल्लाह दिनुहुन्छ। अब कुन प्रयोग, बातको समस्या भन्नुभएको छ, बात भनेपछि यो पनि जोइन्टकै समस्या भयो। त बातको समस्याको लागि नम्बर 1 त तपाईँले नोनीलाई नै प्रयोग गर्नु। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले ग्लुकोसामाइन, ग्लुको SAMI यानि किनकि बातको समस्यामा यसले जोइन्ट्सलाई नै, जोर्नीहरूलाई नै असर पुर्याएको हुन्छ, त्यो कारणले ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। अर्को कोलाजिन प्रयोग गर्न सक्नुहुन्छ। दिनमा 1 अथवा 2 पटक एक स्याचेलाई घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। चौथो तपाईँले यहाँनिर क्याल्सियम पनि प्रयोग गर्दा हुन्छ दिनमा 2 पटक। त यो 4 प्रोडक्ट्सलाई तपाईँले यो अहिले तत्काल बातको समस्यामा दिन सक्नुहुन्छ। बाँकी यसको अलावा जस्तो ग्यानोडर्मा प्लस गरिदिनु राम्रो हुन्छ हैन, प्लस गरेर लिन सक्नुहुन्छ। अब अर्को तपाईँले डेफिनेटली बाथ मतलब अलिकति उमेर पनि बढेकै होला, त तपाईँले फ्ल्याक्स ओइल अथवा क्रिल ओइल, फ्ल्याक्स ओइल सट्टा नभए क्रिल ओइल नै दिनु, क्रिल ओइल दिनुभयो भने अझै बेटर हुन्छ, ठिक छ। त ग्यानोडर्मा, क्रिल ओइल र यो 6 प्रोडक्ट्सलाई यदि तपाईँले दिन सक्नुभयो भने राम्रो छ। ग्यानोडर्मा लिनुभयो भने खाना खाइसकेपछि बिहानको 2 पटक र क्रिल ओइललाई दिनमा 1 अथवा 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसलाई प्रयोग गर्नुहोला। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ प्रयोग गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.